हिन्दू धर्मलाई कमजोर बनाएर धर्मनिरपेक्ष राष्ट्र बनाउने जुन एजेन्डा थियो माओवादीको, र त्यो सँगसँगै राजतन्त्र पनि फाल्ने काममा जुन माओवादी र अमेरिकी दूतावास बीच बराबर चिठी आदान प्रदान भएको र केही सम्झौताहरू भएको यो चिठीबाट देख्न सकिन्छ। माओवादी यो बेला इन्डियासँग बेखुस भएको र सशङ्कित भएको अनि कतै इन्डियाले राजतन्त्र फेरि टिकाइदेला अथवा हिन्दू राष्ट्र फेरि कायम गरिदेला भन्ने कुरा माओवादीलाई आशंका लागेको, डर पलाएको यो चिठीबाट देख्न सकिन्छ। अनि त्यसो हुन नदिनको लागि अमेरिकासँग माओवादीले सहयोग मागेको देखिन्छ यो चिठीबाट। त्यो बेला नेपाल अत्यन्तै तरल अवस्थामा थियो, विदेशीको बाक्लै चलखेल भइरहेको थियो, संविधान सभाबाट संविधान बनाउने तर्खर चल्दै थियो। यी दुई चिठीले नेपालमा विदेशी खेल कसरी भएका थिए र माओवादीले त्यो खेलभित्र कस कसलाई इन्भल्भ गराएको थियो भन्ने कुरा सबै नखुले पनि त्यसको केही एङ्गल भने पक्का खुल्छ। अब यो सब हेरिसकेपछि एउटा अनुत्तरित र टड्कारो प्रश्न के हो भने माओवादीले युद्ध गर्दा मन्दिर भत्कायो तर चर्च कहिले पनि भत्काएन। पण्डित नारायण प्रसाद पोखरेल लगायत धेरै हिन्दू गुरुहरूको हत्या गर्यो तर चर्चको पास्टरलाई छुँदासम्म छैन। जङ्गलबाट युद्ध छोडेर राजनीतिमा आइसकेपछि र सरकारमै गइसकेपछि पनि नेपालबाट हिन्दू धर्मको निशान मेटाउनको लागि अमेरिका र अरू विदेशीको सहयोग मागेको देखिन्छ, जसको सम्पर्क सूत्र तिनै चर्चका पास्टरहरूलाई बनाएको देखिन्छ। हामी तिमीहरूको विरोधी होइन तर हिन्दू धर्मको चाहिँ विरोधी हौँ भन्ने आशयका यस्ता चिठीले देशमा कस्ता परिवर्तनहरू आए र त्यसले देशलाई कता लैजाँदैछ त्यो चाहिँ बुझ्नुपर्ने विषय छ। हिन्दू धर्म या अरू कुनै पनि धर्म आफैमा नराम्रो छैन।